अब रासोपाले पनि प्रतिबद्धता गरेको थियो, रवि लामिछाने पनि अमेरिकादेखि फर्केको, उसले पनि त्यहाँ देखेको थियो। तर रवि लामिछाने चाहिँ फेरि कस्तो मान्छे भने उनले भ्रष्टाचारको विरोध गरे, म त्यसको सराहना गर्छु होइन, भ्रष्टाचारको विरोध गरेँ, तर उनी फेरि आफू मौका पाए फेरि त्यही दोहोऱ्याउने टाइपका रहेछन् क्या। त्यसले गर्दा उनले पनि यो प्राइमेरी भन्छ यसलाई, कार्यकर्तामुखी पार्टी बनाउने भने भरे चाहिँ सबै उसले पनि भित्रभित्र सेटिङ गरेर रहेछ। उनीहरूको भित्र झगडा भएपछि छताछुल्लो भयो। कुलमान घिसिङले देखाएन, हाम्रो महावीर पुनले देखाएको छैन, सन्दुक रुइतले देखाएको छैन, उनीहरूले पनि त चाहे त आफ्नो ठाउँमा फटाङ गर्न सक्थ्यो होला नि त। त्यसले गर्दा हाम्रा मान्छेहरू फटाङ प्रतिबद्धता जनाए अनुसार आफ्नै सन्तानले, आफ्नै जातिले, आफ्नै दाजुभाइले मलाई गाली गर्छन्, उ गर्छन्, त्यस्ता मान्छेहरू पनि रहेछन् क्या। त्यसले गर्दा हामी त्यो प्रतिबद्धता जनाएर र प्रष्ट रूपले अब हाम्रो पहिचानवादी मोर्चामा गोपाल किराँती हुनुहुन्छ, उहाँसँग एक पैसा फाल्टु छैन होइन, फाल्टु छैन। उहाँ सबै कार्यक्रमहरू चन्दा उठाएर सञ्चालन गर्नुहुन्छ। दुई दुईपल्ट मन्त्री भएको मान्छे, उहाँले पनि त कुम्लाउनु सक्नुहुन्थ्यो होला नि त। अब अरूले चाहिँ मन्त्री नभएकै बेला जनयुद्धकै बेला कुम्ल्याए अरे, सुनका सुन, ब्याङ्कका नोटका नोट कुम्ल्याए अरे। उहाँले त्यो जनयुद्धको बेला त कुम्लाउनु भएन, मन्त्री हुँदा पनि कुम्लाउनु भएन। अब यो योगेश भट्टराईलाई त्यसै त्यो टोइलेटमा थुनिन्छ, त्यो बाहिरदेखि गएको मान्छेले टोइलेटमा थुनेको हो, त्यहाँको स्थानीय मान्छेले थुनेको नि। त्यो कति चाहिँ मान्छेमा आक्रोश रहेछ त, कति चाहिँ होइन, मलाई जेसुकै होस्, मलाई थुने थुनोस्, मलाई गोली ठुके थुन, म यसलाई टोइलेटमा थुनिदिन्छु, थुन्ने त। त्यसले गर्दा आन्दोलन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बहुमत चाहिँदैन क्या। मान्छेमा इन्टेन्स, मान्छेमा मलाई यो अन्याय भयो, म यो अन्यायको लागि लड्छु भन्यो भने त्यो आन्दोलन सफल हुन्छ। त्यो चन्द्र ढकालले त्यो एउटा बाइक किनिदिएर अर्को के किनिदिएर त्यो जुझ्न सक्छ? फाइदाको लागि जुझ्ने मान्छे त ज्यान छोडेकोसँग त सक्दैन नि त। एउटा ज्यान छोडेको मान्छेले 100जना त्यो फाइदा लुट्नेलाई खेदिन्छ क्या। र त्यहाँ खेदेको पनि थियो नि त पहिला त्यो के अरे ठेकेदारको मान्छेहरूलाई होइन, ठेकेदारको मान्छे धेरै लग्यो त, तर हाम्रो मान्छेहरू ज्यान छोडेर गएपछि होइन। त्यसले गर्दा मुकुङमा केबल कार बन्दैन, बने पनि त्यो ध्वस्त हुन्छ। अहिलेका दलहरू किन भ्रष्टाचार गर्छन्, अहिलेका दलहरू किन केन्द्रमुखी हुन्छन् होइन? जो नेताको वरिपरि घुम्यो उसले राजनीतिक नियुक्ति पाउँछ, उसले टिकट पाउँछ। त्यो भएपछि त अनि कार्यकर्ताले त के गर्छ, उसलाई टिकट चाहियो भने नेताको वरिपरि घुम्यो। अहिले हाम्रो त्यो कुलमान घिसिङलाई हटाउने एकजना छ नि, के अरे त्यो के कार्की कि खड्का, उनले अब शशाङ्क कोइरालाजीलाई अब महिनाभरि 15 लाख कि कति दिन्छन् नि, अब कसले निकाल्ने होइन। त्यसले गर्दा सबै केन्द्रीकृत छ क्या। त्यसको सट्टा हामीले के भनेका छौँ भने हाम्रो सङ्गठन केन्द्रीकृत हुँदैन, केन्द्रमुखी हुँदैन, हाम्रो सङ्गठन कार्यकर्तामुखी हुन्छ। त्यो भनेको के हो? त्यो भनेको के हो भने एउटा वडामा, उदाहरणको लागि वडामा पार्टीको वडा अध्यक्ष को छान्ने वा पार्टीको तर्फबाट वडा अध्यक्षको उम्मेदवार को हुने, त्यो वडाको मतदाताहरूले अन्तिम निर्णय गर्ने। त्यहाँ गाउँपालिकाको नेताहरूको पनि के हलचल हुँदैन, जिल्लाको पनि हुँदैन, प्रदेशको पनि हुँदैन, केन्द्रको पनि हुँदैन। वडाको कार्यकर्ताहरूले आपसी सहमति नभए चुनावबाट निर्वाचनबाट हाम्रो उम्मेदवार यो है भनेपछि त्यो फाइनल, केन्द्रमा पठाउनु पनि परेन, जिल्लामा पठाउनु पनि परेन, निष्पक्ष ढङ्गले एकैपल्ट त्यो टुङ्गो लगाउने एक दिनमा। त्यसो भएपछि के हुन्छ? त्यसो भएपछि सक्षम मान्छेहरू नियुक्त हुन थाल्छन्। नेताको चाकडी गर्नेहरूले मौका पाउँदैन होइन, किनभने वडाको मान्छेलाई को काम गर्छ, को काम गर्दैन, को जिल्ला बस्छ, को वडामा बस्छ, वडामा बस्दैन, को पपुलर छ, को पपुलर, वडाको मान्छेलाई थाहा हुन्छ नि त। नेतालाई थाहा हुन्छ, केन्द्रको अध्यक्षलाई थाहा हुन्छ, केन्द्रीय सदस्यलाई थाहा हुन्छ, कसलाई अलिअलि थाहा हुन्छ होला। अब केन्द्रको अध्यक्ष 77 जिल्लाको 4000 भन्दा बढी कि कति हजार वडाको कसरी चाल पाउने, उसलाई त थाहा हुँदैन नि त। बढी थाहा हुने वडाको सदस्यहरूलाई, कार्यकर्ताहरू। त्यसले गर्दा हामीले वडाको कार्यकर्ताहरूलाई त्यो अधिकार दियौँ भने त्यहाँ सबभन्दा सक्षम मान्छे छानिन्छ। नेतालाई क्रिटिसाइज गर्ने मान्छे पनि होला, सक्षम छ भने ऊ छानिन्छ। सक्षम मान्छे छानेपछि त ऊ दिनरात खट्छ, दिनरात खटेपछि पार्टी विस्तार हुन्छ। र भोलि अनि के बुझ्छ भने त्यसले अर्को मेसेज के जान्छ भने ए मेरो पार्टीमा म पार्टीको संगठनमाथि उत्रिनुपर्छ भने त मैले त के अरे वडा गाउँ जिल्लामा बसेर काम गर्नुपर्ने रहेछ, यहाँ नेताको वरिपरि घुमेर त मैले त टिकट नपाउने रहेछु भनेपछि त अनि त्यो एम्बिसियस मान्छेहरू जसलाई टिकट चाहिन्छ, जसलाई चुनाव लड्नु छ, जित्नु छ, उनीहरू गाउँमुखी हुन्छन् क्या, जिल्लामुखी हुन्छन्, क्षेत्रमुखी हुन बाध्य हुन्छन्। त्यसले गर्दा एउटा सक्षम मान्छेहरूले चाहिँ मौका पाउने अवसर हुन्छ। अहिले सक्षम मान्छेहरू गाउँमा बसेर धुरु धुरु रोन्छन्, जसले चाहिँ चाप्लुसी गरिरहेको छ उनीहरूले मौका पाइरहेको छ होइन। त्यसले गर्दा यस किसिमको हामीले संरचनाहरू यो नयाँ संरचना पनि होइन है, तपाईँहरू संसार अमेरिकामा यही चल्छ हैन। त्यहाँको उम्मेदवार तपाईँहरूले राष्ट्रपतिको उम्मेदवारी पहिला उम्मेदवारीको चुनावहरू हेर्नुभएको छ होला नि, राष्ट्रपतिको चुनावभन्दा पहिला उम्मेदवार को भन्ने चुनाव हुन्छ। त्यस्तै त्यो प्रत्येक तहमा त्यसरी चुनाव हुन्छ क्या। कति ठाउँमा अब निर्विरोध पनि हुन्छन्, तर त्यो अर्को मान्छे पनि लड्छ भने पहिला पार्टीको सदस्यहरूबिच को चाहिँ उम्मेदवार हुने भन्ने पार्टीको सदस्यले मत दिन्छ, अनि जसले जित्छ ऊ चाहिँ पार्टीको तर्फबाट उम्मेदवार बन्छ हैन। त्यसले गर्दा त्यो अभ्यासहरू संसारमा छन्। त्यसलाई कुन चाहिँ अभ्यास नेपालको सुहाउँदो हामीमा छ त्यो नेपालमा लगेर लागू गर्ने हो। साह्रै गाह्रो पनि छैन, अलिक आँखा खुल्ला हुनु पर्यो र आफ्नो इन्ट्रेस्ट हुनु पर्यो। म यो खुलेआम भन्छु क्या, मलाई काङ्ग्रेसले यो टिप्ला, एमाले टिप्ला भनेर डर छैन, माओवादीले टिप्ला भनेर मलाई डर छैन। त्यो उनीहरूको त्यो संस्कार बिग्रिसक्यो क्या। उनीहरू अब नेताले मनपरी गर्नु थालिसकेको, पल्किसकेको, पहिला अध्यक्षले मनपरी गर्छ, अध्यक्षलाई खुसी बनाएर महामन्त्रीले मनपरी गरिसकेको छ, आफ्नो मान्छेले ल्याएको छ, उसले यो थाहा पाए पनि उसले पनि त अमेरिकाकोबाट देखेको छ नि त यो सिस्टम छ भनेर, उसले पनि गर्दैन होइन, गरेको छैन। त्यसले गर्दाखेरि खुलेआम यो भन्दा पनि केही फरक पर्दैन, तर हामीमा यो अभ्यास गर्ने प्रतिबद्धता चाहिँ हुनुपर्छ है। प्रतिबद्धता भएन भने फेरि उइताल हुन्छ। अब रासोपाले पनि प्रतिबद्धता गरेको थियो, रवि लामिछाने पनि अमेरिकादेखि फर्केको, उसले पनि त्यहाँ देखेको थियो। तर रवि लामिछाने चाहिँ फेरि कस्तो मान्छे भने उनले भ्रष्टाचारको विरोध गरे, म त्यसको सराहना गर्छु होइन, भ्रष्टाचारको विरोध गरे, तर उनी फेरि आफू मौका पाए फेरि त्यही दोहोऱ्याउने टाइपका रहेछन् क्या। त्यसले गर्दा उनले पनि यो प्राइमेरी भन्छ यसलाई, कार्यकर्तामुखी पार्टी बनाउने भने भरे चाहिँ सबै उसले पनि भित्रभित्र सेटिङ गरेर रहेछ, उनीहरूको भित्र झगडा भएपछि छताछुल्लो भयो। त्यसले गर्दा हामीमा यो चाहिँ प्रतिबद्धता चाहिँ हुनु पर्यो र हामीमा प्रतिबद्धता चाहिँ हुन्छ भनेर म तपाईँलाई एक दुईवटा ग्यारेन्टी दिन्छु। कुलमान घिसिङले देखाएन, हाम्रो महावीर पुनले देखाएको छैन, सन्दुक रुइतले देखाएको छैन, उनीहरूले पनि त चाहे त आफ्नो ठाउँमा फटाङ गर्न सक्थ्यो होला नि त। त्यसले गर्दा हाम्रा मान्छेहरू फटाङ प्रतिबद्धता जनाए अनुसार आफ्नै सन्तानले, आफ्नै जातिले, आफ्नै दाजुभाइ दिदीले मलाई गाली गर्छन्, उ गर्छन्, त्यस्ता मान्छेहरू पनि रहेछन् क्या। त्यसले गर्दा हामी त्यो प्रतिबद्धता जनाएर र प्रष्ट रूपले अब हाम्रो पहिचानवादी मोर्चामा गोपाल किराँती हुनुहुन्छ, उहाँसँग एक पैसा फाल्टु छैन होइन, फाल्टु छैन। उहाँ सबै कार्यक्रमहरू चन्दा उठाएर सञ्चालन गर्नुहुन्छ। दुई दुईपल्ट मन्त्री भएको मान्छे, उहाँले पनि त कुम्लाउनु सक्नुहुन्थ्यो होला नि त। अब अरूले चाहिँ मन्त्री नभएकै बेला जनयुद्धकै बेला कुम्ल्याए अरे, सुनका सुन ब्याङ्कका नोटका नोट कुम्ल्याए अरे। उहाँले त्यो जनयुद्धको बेला त कुम्लाउनु भएन भएन, मन्त्री हुँदा पनि कुम्लाउनु भएन, निष्पक्ष हुनुहुन्छ। त्यस्ता मान्छे त छन् नि त। त्यसकारण हामीले प्रतिबद्धता देखायौँ भने त्यस्ता मान्छेहरू छन्, हामी गर्न सक्छौँ, प्रष्ट भइसकेको छ, देखिएको छ होइन। त्यसले गर्दा यसरी चाहिँ हामीले सङ्गठन अगाडि बढायौँ भने चाहिँ मेरो विचारमा चाहिँ हामी सशक्त सङ्गठन निर्माण गर्न सक्छौँ। अब यसको त्यति फेरि साह्रै सजिलो पनि छैन है, यसका आफ्नै चुनौतीहरू हुन्छन्। जस्तो तपाईँलाई उदाहरण दिन्छु, अहिले हामीले पहिचानवादी मोर्चाकै विस्तारको क्रममा अब विभिन्न पार्टीमा लागेका, विभिन्न आन्दोलनमा लागेका, मधेसमा लाग्नुभएका, दलितमा आन्दोलनमा लाग्नुभएका साथीहरू, माओवादी आन्दोलनमा लागेका साथीहरू, जसपा आदि इत्यादि, लिम्बुवानमा आदि इत्यादिमा लागेका साथीहरू हामीले सँगै ल्याएको छौँ। त्यो कस्तो काङ्ग्रेसदेखि आएका साथीहरू हुनुहुन्छ, एमालेदेखि आएका साथीहरू हुनुहुन्छ। कस्तो हुँदो रहेछ भने सबैले आफ्नै प्रकारको संस्कार र भ्यालु सिस्टमहरू लिएर आउनु हुँदो रहेछ क्या। उहाँको नियत नराम्रो होइन, ठिक तरिका यो हो भन्ने हुँदो रहेछ। अनि त्यस्तोलाई कसरी चाहिँ एकीकृत बनाउने चुनौती छ नि त। भनेको बेला अब मैले बुझेको पहिचान र दलितले बुझेको पहिचान अलिअलि फरक छ, त्यो तपाईँ स्वीकार्नुहोस् है। आदिवासीले बुझेको पहिचान र दलितले बुझेको पहिचान र मधेसीले बुझेको पहिचान केही फरक छ, त्यो तपाईँहरूले स्वीकार्न सक्नुपर्छ। होइन हामी आदिवासीले भनेको चाहिँ साँच्चैको पहिचान हो भन्नु भने फेरि कुरा मिल्दैन। त्यसले गर्दा त्यो चुनौती स्वीकार्नुपर्छ। त्यो चुनौती कसरी स्वीकार्ने? छलफल जारी हुनु पर्यो, प्रशिक्षण जारी हुनु पर्यो, आन्दोलनमा सँगसँगै हिँड्नु पर्यो। भनेपछि अनि बिस्तारै अब विश्वास बढ्दै जान्छ क्या। पुलिसको कुटाइ सँगै खाएपछि त अनि त्यहाँदेखि साथी त दोस्ती त गाँसिन्छ नि। अहिले मुकुलुङको आन्दोलन के हो? हाम्रो दोस्ती झन् बढेको छ। अनि उसले अन्याय गरेको छ, तपाईँले यहाँदेखि लाखौँ लाख पैसा पठाउनु भएको छ, अरू ठाउँबाट आएको छ, हामीलाई त झन् नजिक बनाएको छ नि त। अब त्यो नभइदिएको भए हुन्थ्यो, गोली नठोकेको भए हुन्थ्यो, सजिलै आइदिएको भए हुन्थ्यो, तर त्यो नहुने रहेछ। त्यसले गर्दा अब हामी आन्दोलनमा हिँड्नुपर्ने कारण अर्को यो, हाम्रो विभिन्न संस्कारहरू, हाम्रो विभिन्न वर्ल्ड भ्यूहरू, हाम्रो सोचाइहरूलाई त्यसलाई एकीकृत गर्नु पनि जरुरत छ। त्यो चुनौतीहरू छ। त्यो चुनौतीलाई हामीले चुनौती छ भन्नेलाई हामीले स्वीकार्यौँ गऱ्यौँ भने हामी सम्बोधन गर्न सक्छौँ। ए यो समस्या छ, यो समस्यालाई कसरी सम्बोधन गर्ने भने हामी होइन, हामीले पहिचान भनेको मैले जे भने त्यही हो पहिचान हो भन्यो भने तपाईँको कुरो दलितले पनि सुन्दैन, मधेसीले पनि सुन्दैन, हाम्रो आदिवासी जनजातिको अर्को जातिले पनि सुन्दैन। त्यसले गर्दा यसरी स्वीकार्य भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामीसँग चुनौती छ, त्यो चुनौतीहरू कसरी सुधार्ने भने हामीसँग उपायहरू पनि छन्, त्यो लागु हुन्छ। अब 100% जो आउनुभएको उहाँहरू नलाग्नु होला, तर बहुमत साथीहरू हामी एक ठाउँमा उठ्यौँ भने यो परिवर्तन हुन्छ, सक्छौँ। र त्यो परिवर्तन किन चाहिँ सम्भव छ भनेर भन्छु भने त्यो हामीले भन्दा तपाईँहरू र तपाईँहरूको अन्य नेताहरूले लामो समयसम्म आन्दोलन गर्नुभएको छ क्या। त्यसले गर्दा देशमा अहिले जनचेतना बढेको छ। म यो जब हामीले एक वर्ष अगाडि यो पहिचानवादी मोर्चा गठन गर्ने भनेर हामीले विभिन्न को को आन्दोलनकारीहरू हुनुहुन्छ भनेर हामीले त्यो यसो हेर्न थाल्यौँ। मैले कहिले, म त यो पहिचानको आन्दोलनमा अनुसन्धान गर्ने मान्छे, मलाई थाहा नभएको सङ्गठनहरू सक्रिय रहेछन्। मैले मनोज जयगढीको ग्रुप कहिले सुनेको थिइनँ, तपाईँले सुन्नुभएको छ? तपाईँले कैलाश महतोको मधेस जनअभियान भनेर सुन्नुभएको छ? सुन्नुभएको छैन नि। तर अनि अब खगेन्द्र सुनुवार त पछि त्यो माइतीघर मण्डलामा धेरै हल्लाखल्ला गर्नुभयो, सुन्नुभयो होइन। त्यस्ता तपाईँले गोजेनी आन्दोलन पछिल्लो समय अलिअलि सुन्नु भएको छ होला होइन। मैले त्यतिखेर गोजेनी आन्दोलन सुनेको थिइनँ। जोरपाटनमा आन्दोलन चलिरहेको छ मगरहरूको, तपाईँले सुन्नु भएको छ, धेरैले सुन्नु भएको छैन। यस्ता आन्दोलन नेपालको विभिन्न क्षेत्रमा आफ्नो क्षेत्रबाट मान्छेले गरिरहेछन् है। अब उनीहरूलाई एक ठाउँमा ल्याउनु, त्यसले गर्दा जनचेतना चाहिँ व्यापक चाहिँ बढेको रहेछ है। अब चुनौती भनेको ती सबै जन ग्रुपहरूलाई कसरी चाहिँ, सबैलाई त सकिँदैन, सकेसम्म धेरैलाई कसरी एक ठाउँमा ल्याउने होइन। त्यसको सिलसिलामा हामीले विभिन्न गतिविधिहरू सुरु गरेका छौँ है। जस्तो अस्ति यो पुसमा म डिसेम्बरमा नेपाल गएको बेला हामीले त्यहाँ 8-9वटा ग्रुपहरू, बोजेनी आन्दोलन, जोरपाटन आन्दोलन, थरूहरूको आन्दोलन, नेवारहरूको त्यो गैर न्यायिक आन्दोलन आदि इत्यादि 8-9वटा ग्रुपलाई मुकुम, नौकोसी आदि इत्यादि, तामाङ चालिङ सङ्घर्ष समिति आदि इत्यादिलाई ल्याएर चाहिँ हामीले एउटा कमन एजेन्डा बनाएर ड्राफ्टहरू तयार पारेका छौँ। त्यो विभिन्न मुकुलुङका आन्दोलनहरूले गर्दा त्यसलाई फाइनलाइज गर्न पाएका छैनौँ। त्यसरी चाहिँ अन्य ग्रुपहरू तयार भइरहेका छन् होइन। उहाँहरूसँग हामीले पहिचानवादी मोर्चाले नै सचिवालयको काम गरोस् भनेर उहाँहरूको चाहना छ होइन, उहाँले त्यही गर्नुभएको छ। त्यसले गर्दा त्यतातिर हामी गतिविधिहरू बढाइरहेको छौँ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो हामीले गर्दा नेपाल जनमुक्ति पार्टीको 30औँ वर्षको आन्दोलन, मङ्गोल नेसनल अर्गनाइजेसनको लामो के अरे जनजागरण, किराँत याक्थुङ चुम्लुङदेखि थारू कल्याणकारी सङ्घदेखि लिएर तामाङ हेदुङदेखि लिएर जुन मगर सङ्घहरूको जुन लामो समयसम्मको उहाँहरूको सांस्कृतिक आन्दोलनहरू चलिरहेको छ नि, त्यसले जनजागरणहरू बढाएको छ क्या। त्यसले गर्दाखेरि अहिले चाहिँ मैले भनेको कुरो चाहिँ मेच्योरिटी चाहिँ अब समय चाहिँ पुग्न लाग्यो कि त्यो के को आधारमा मैले भनेको भने मधेसको आन्दोलन चाहिँ मधेसी साथीहरूले 7 सालमै नेपाल तराई कङ्ग्रेस गठन गर्नुभएको थियो क्या। उहाँले 14 सालमा आन्दोलन गर्नुभएको थियो र उहाँहरूको त्यो राजनीतिक शक्ति बनाएको लगभग 30-40 वर्षपछि उहाँहरूको मधेसी आन्दोलन सफल भयो। आदिवासी जनजातिहरूले नेपाल जनमुक्ति पार्टी र मङ्गोल नेसनल अर्गनाइजेसन गठन गर्यो 1989 र 1990मा। हाम्रो बेला मधेसी आन्दोलनलाई हेर्ने भने हाम्रो बेला तयार भयो क्या अब, र त्यो प्रश्न देखिन्छ। 62-63 सालमा मधेसी आन्दोलन सफल भयो, लिम्बुवान सफल भएन, थारूहरू सफल भएन, थारूहरूलाई दबायो राज्यले, लिम्बूले पनि सफल पार्न सकेन, सशक्त आन्दोलन भयो, सफल भयो। तर मधेसीहरूलाई राज्यले दबाउनु खोज्यो, प्रयास गर्यो, सकेन, उनीहरू सफल भए। पहिलो चरणमा मधेसीहरूले यो एकल जातीय राज्यलाई कमजोर बनाइदिए। त्यसपछि पछिल्लो चुनावमा अन्य कुनै पनि प्रदेशमा भने तर थारूहरूले त चुनाव जिते नि त। टिकापुर काण्ड भयो, त्यहाँ थारूहरूलाई अन्याय गर्यो, अत्याचार गर्यो, तिसौँ थारूहरूलाई जेल सेल थुने। तर त्यसपछिको चुनावमा त त्यहाँनिर त्यो के अरे सबै खारलाम थुलुङ थारू त्यो हाम्रो त्यो थारूको पार्टीले रेशम चौधरीजीहरूको पार्टीले जित्यो होइन। र रेशम चौधरीजी अहिले पनि भन्नुहुन्छ, हाम्रो मेरै भेटघाटमा मलाई भन्नुभएको थियो क्या, हामी त फेरि पनि चुनाव जित्छौँ भनेर। किन भनेको त्यहाँ त प्रत्येक थारूले कुटाइ खाएको छ, उसको जग्गा खोसिएको छ, उसको पसल लुटिएको छ, ऊ जेल परेको, सन्तानहरू जेल परेको छ, अनि उसले अरूले पार्टीलाई भोट दिन्छ त भनेर उहाँको तर्क क्या। अब त्यो तर्कमा कति दम छ, अब त्यो भोलि चुनाव जित्नु होला नहोला, तर केही त दम छ नि त। त्यसले गर्दाखेरि म चाहिँ भन्छु, जसरी प्रदेश 1 को नामाङ्कनको विरुद्धमा, कोशी नामाङ्कनको विरुद्धमा आन्दोलन भयो, त्यहाँ राज्यले रिप्रेसन गर्यो, जसरी मुकुङमा राज्यले रिप्रेसन गरेको छ त्यसले गर्दाखेरि यहाँ ठुला दलहरूको मत त्यहाँ घट्नेवाला छ। अब यो योगेश भट्टराईलाई त्यसै त्यो टोइलेटमा थुनिन्छ, त्यो बाहिरदेखि गएको मान्छेले टोइलेटमा थुनेको हो, त्यहाँको स्थानीय मान्छेले थुनेको नि। त्यो कति चाहिँ मान्छेमा आक्रोश रहेछ त, कति चाहिँ होइन मलाई जेसुकै होस्, मलाई थुने थुनोस्, मलाई गोली ठुके थुन, म यसलाई टोइलेटमा थुनिदिन्छु, थुने त। त्यसले गर्दा आन्दोलन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बहुमत चाहिँदैन क्या, मान्छेमा इन्टेन्स, मान्छेमा मलाई यो अन्याय भयो, म यो अन्यायको लागि लड्छु भन्यो भने त्यो आन्दोलन सफल हुन्छ। हामीले पोहोर साल यो जब त्यहाँ चाहिँ यो चन्द्र ढकालको माफियाहरूले त्यो दसौँ हजार रुख काट्यो, त्यसपछि हामी रुख वृक्षारोपणको लागि हामी गएका थियौँ। त्यो त्यहाँ गएर हामीले वृक्षारोपण गएपछि म त ढुक्क भएँ, यहाँ केबल कार बन्नेवाला छैन। मैले त्यहाँको स्थानीय मान्छेहरूको कटिबद्धता देखेँ क्या, मरे मर्छु मरे मर्छु भनेर लाग्नुभएको छ। अनि ज्यान छोडेको मान्छेसँग त्यो केबल कार बनाउन सक्छ चन्द्र ढकालले? जतिसुकै त्यो ऊ के अरे एपिएफ लगोस्, पुलिस लगोस्, आर्मी लगे पनि बनायो भने भोलि भत्काइदिन्छ त हौ। एक त बनाउनै सक्दैन। मैले त्यो कटिबद्धता देखेँ क्या, कतिसम्म कटिबद्धता छ भने उहाँले हामी माथि मुकुलुङ जाने दिन चाहिँ ल खानपिन माथि नै हुन्छ है भनेर भन्नुभएको थियो। अनि भरे उहाँहरूको खानपिन त के रहेछ थाहा छ? उहाँले बोकेर लाँदै हुनुहुन्थ्यो चिउरा अनि त्यो सेतो उ पाउँछ नि के तराईमा पाउने भुजा र दालमोट अलिकति मिसाएको क्या, त्यो खाएर लडिरहनु भएको छ क्या। भनेपछि त्यस्तो मान्छेसँग त्यो चन्द्र ढकालले त्यो एउटा बाइक किनिदिएर अर्को के किनिदिएर त्यो जुझ्न सक्छ? फाइदाको लागि जुझ्ने मान्छे त ज्यान छोडेकोसँग त सक्दैन नि त। एउटा ज्यान छोडेको मान्छेले 100जना त्यो फाइदा लुट्नेलाई खेदिन्छ क्या, र त्यहाँ खेदेको पनि थियो नि त पहिला त्यो के अरे ठेकेदारको मान्छेहरूलाई होइन, ठेकेदारको मान्छे धेरै लग्यो त, तर हाम्रो मान्छेहरू ज्यान छोडेर गएपछि होइन। त्यसले गर्दा मुकुङमा केबल कार बन्दैन, बने पनि त्यो ध्वस्त हुन्छ।